नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। कर्मचारी भर्ना गर्दा अपनाएको विधि ठिक छ या छैन, उहाँहरूको ध्यानाकर्षण भएको हामीलाई जानकारी छ र नेताहरूसँग मैले कुराकानी गर्नेछु। त्योभन्दा पहिला शिक्षा नियमावली अनुसार विद्यालय, सामुदायिक विद्यालयमा शिक्षकहरू राख्ने गरिएको छ या छैन भन्ने प्रसङ्गमा मैले कुराकानी गर्नेछु। हामीसँग कुराकानी गर्नको लागि शिक्षा विकास तथा समन्वय इकाइ कैलालीका शिक्षा अधिकृत, विद्यालय प्रशासन शाखा प्रमुख प्रतापसिंह धामी जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार हजुर, धन्यवाद हजुर।
हजुर, अलिकता जोरले बोल्न अनुरोध गर्दछु।
ए हस् हस् हजुर।
कार्यविधिहरू विद्यालयहरूले अपनाउनु पर्ने हुन्छ। विद्यालयहरू स्वतन्त्र हुन्छन् आफू खुसी कर्मचारी भर्ना गर्न, शिक्षक भर्ना गर्नको लागि?
त्यो विद्यालयमा शिक्षक तथा कर्मचारी दुईटा खालको जनशक्ति रहन्छ। त्यहाँ मुख्य गरी रिक्रुट नयाँ भर्ना गरेर काममा लाउनु पर्ने खालको जनशक्ति दुईटा खालको छ। एउटा चाहिँ अब शिक्षक भइहाल्यो, अर्को कर्मचारी भन्ने छ, विद्यालय कर्मचारी भन्ने, होइन हजुर। अब यो शिक्षकको सवालमा स्थायी र अस्थायी अनि निजी स्रोत लगायत विभिन्न किसिमका शिक्षकहरू कार्यरत रहने अवस्था हाम्रो विद्यालयमा छ। र हाम्रो विद्यालय सञ्चालनको मोडालिटी भनेकै अब सामुदायिक, सरकारी, सार्वजनिक र निजी क्षेत्रको अर्थात् सामुदायिक क्षेत्रको सहभागितामा विद्यालय सञ्चालनको मोडालिटी भए हुनाले अब केही कोटाहरू नेपाल सरकारले दिइराखेको, अनुदानको रूपमा दिइराखेको, तलब दिइराखेको गरी अब स्थायी शिक्षकहरू पनि हुनुहुन्छ, केही चाहिँ अब राहतमा पनि हुनुहुन्छ र केही एकमुष्ट अनुदान भन्ने पनि छ। र जे भए पनि अनुदान र स्थायी कोटा गरेर दुई प्रकारको सरकारी अनुदान विद्यालयमा छ। र अर्को चाहिँ अब निजी स्रोतको भनेको त्यो पनि सार्वजनिक कोषकै रकम हो, तर पनि उहाँहरूले शिक्षकको आवश्यकता महसुस गरेर त्यो अनुदान उठाउने र त्यसबाट शिक्षक व्यवस्थापन गर्ने खालको व्यवस्था रहेको पाइन्छ। तर जुनसुकै किसिमले शिक्षक व्यवस्थापन गर्दा पनि मौजुदा अहिलेको हामीले अहिले पनि हजुरलाई जानकारी छ होला, 2072 को नेपालको संविधान जारी भइसके पश्चात पनि हामी नेपाल शिक्षा ऐन 2028 पछिल्लो संशोधन र शिक्षा नियमावली 2059 को पछिल्लो संशोधन सहित शिक्षा क्षेत्रलाई सञ्चालन गरिराखेका छौँ। र त्यसमा केही क्रस कटिङको रूपमा अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को जहले केही 22-23 वटा बुँदाहरू स्थानीय तहलाई हस्तान्तरण गरेको छ, जस अन्तर्गत उहाँहरूले आफ्नो किसिमको कार्यविधि बनाएर अगाडि बढ्न सक्ने अवस्था चाहिँ रहन्छ। तर त्यसमा पनि अब यो शिक्षक व्यवस्थापनको पाटो चाहिँ अझै पनि सङ्घीय सरकारको सङ्घीय शिक्षा ऐन नियमावली अनुसार नै चल्नुपर्ने अवस्था छ, किनभने स्थानीय सरकार सञ्चालन ऐनको जुन दफा 11 को जहले पनि शिक्षक व्यवस्थापनको पाटोमा चाहिँ स्पष्ट उहाँहरूलाई त्यो अख्तियारी हस्तान्तरण गरिसकेको अवस्था छैन। र त्यसले गर्दा उहाँहरूले यो शिक्षक व्यवस्थापन गर्दाखेरि शिक्षा नियमावली 2059 को नियम 96 मा भएको एउटा समिति छ, एउटा छनौट समिति भन्ने हुन्छ। त्यो समितिले चाहिँ, त्यो समितिको अध्यक्ष चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा विद्यालय व्यवस्थापन समितिले तोकेको एकजना सदस्य त्यसको संयोजक रहने व्यवस्था छ। र त्यसमा एकजना सम्बन्धित जिल्ला शिक्षा कार्यालयले, जिल्ला शिक्षा अधिकारीले तोकेको अधिकृत एकजना चाहिँ सदस्य, पदेन सदस्य रहने व्यवस्था छ। र त्यसपछि दुईजना विषय विज्ञ भनेर रहने व्यवस्था छ, जुन विषय विज्ञ चाहिँ माध्यमिक तहको हकमा शिक्षा विषयमा कम्तीमा स्नातकोत्तर गरेको र निमावि र प्रावि तहको हकमा कमसे कम स्नातक गरेको दुईजना विज्ञहरू चाहिँ विद्यालय व्यवस्थापन समितिले मनोनित गरेर राख्ने व्यवस्था छ। र विद्यालयको प्रधानाध्यापक पदेन सदस्य सचिव रहने गरी 5 जनाको एउटा छनौट समिति रहने व्यवस्था कानुनले गरेको छ। र त्यो अनुसार उहाँहरूले नियम 96 बमोजिमको समिति गठन गरेर नियम 97 को प्रक्रिया 96 क बमोजिमको समिति गठन गर्नुपर्ने र 97 को प्रक्रिया पुरा गरेर चाहिँ शिक्षक नियुक्ति गर्न पर्ने हुन्छ। त्यो सरकारी अनुदानको हुनसक्छ, निजी स्रोतको हुनसक्छ, जुनसुकै स्रोतको भए पनि त्यो एउटा सार्वजनिक कोष भएको कारणले गर्दा विद्यालय भन्नाले हाम्रो आर्थिक ऐन नियमावली र सरकारका ऐन कानुनले चाहिँ सार्वजनिक संस्था भनेर डिफाइन गरेका कारणले गर्दा सार्वजनिक भन्ने बित्तिकै त्यहाँ सरकारका प्रचलित ऐन नियम कानुनहरू आकर्षित हुने भएको कारणले गर्दा त्योभन्दा स्किप गरेर बाहिर गएर उहाँहरूले काम गर्न पाउने अवस्था चाहिँ रहँदैन। र अर्को कुरो कर्मचारी व्यवस्थापनको हकमा चाहिँ शिक्षा नियमावलीमा चाहिँ स्पष्ट रूपमा के भनेको छ भने विद्यालयले आफ्नो किसिमले एउटा कर्मचारी व्यवस्थापन कार्यविधि बनाउन सक्ने र त्यो कार्यविधिलाई चाहिँ सम्बन्धित जिल्ला शिक्षा कार्यालय भनेको छ। अहिलेका लागि अब नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार साबिकको जिल्ला शिक्षा कार्यालय भनेको अहिलेको लागि शिक्षा विकास समन्वय इकाइ हो र जसले केही कामहरू गर्ने गरेको छ। ती चाहिँ त्यो कार्यविधि चाहिँ उहाँहरूले शिक्षा विकास समन्वय इकाइमा दर्ता गरेर दर्ता गरेको कार्यविधि अनुसार फलोअप गरेर उहाँहरूले काम कर्मचारी व्यवस्थापन गर्नुपर्ने हो, यो हो। र अर्को जुन 11-12 को शिक्षकको हकमा हजुरले भन्नुभएको छ यो बिचमा, र 11-12 को शिक्षकको हकमा चाहिँ के छ भने सामुदायिक उच्च माध्यमिक तह शिक्षक व्यवस्थापन निर्देशिका 2071 नेपाल सरकारको माननीय मन्त्री स्तरको निर्णयबाट स्वीकृत भएर कार्यान्वयनमा छ र त्यो निर्देशिका अनुसार गर्ने हो भने उहाँहरूले कम्तीमा 3 सदस्यीय एउटा समिति गठन गरेर त्यसबाट 11-12 मा अध्यापन गर्ने शिक्षकको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अर्को हामीसँग यस बिचमा एउटा अर्को नयाँ प्रकारको स्कुल छ, त्यो चाहिँ प्राविधिक विद्यालय भन्छन् र त्यो प्राविधिक विद्यालयको शिक्षक व्यवस्थापनमा चाहिँ शिक्षक र प्रशिक्षक भन्ने दुईटा खालको मान्छेहरू त्यहाँ कार्यरत हुन्छन्, जसको चाहिँ लागि नेपाल सरकारले सरकारी अनुदान व्यवस्थापन गरेको छ र शिक्षक व्यवस्थापन विद्यालय व्यवस्थापन समितिले गर्नुपर्ने हुन्छ। त्यो पनि नियम 96 क बमोजिमकै समिति मार्फत छनौट गरेर कार्यान्वयन गर्ने गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रले निर्देशन जारी गरेको छ। अहिलेसम्मको व्यवस्था भने मैले यति नै देखेको छु।
त्यसका लागि विज्ञापन खुलाउनु पर्ने, आवेदन लिनुपर्ने, त्यसपछि छनौटको प्रक्रियामा जानुपर्ने हुन्छ कि त्यो समितिले जे चाहिँ निर्णय गर्छ त्यो मान्य हुने अवस्था छ? त्यो नियमहरूमा के छ?
त्यो त विज्ञापन गर्नुपर्ने, सार्वजनिक सूचना जारी गर्नुपर्ने, सार्वजनिक सूचना जारी गरेर इच्छुक व्यक्तिहरूबाट दरखास्त लिएर त्यसपछि अब त्यो क्राइटेरिया नै तोकेको छ। अब यहाँ चाहिँ शिक्षा नियमावलीमा चाहिँ स्पष्ट रूपमा के भनेको छ भने शिक्षक सेवा आयोगले यदि कुनै शिक्षक छनौट सम्बन्धमा कुनै किसिमको आचार संहिता अर्थात् कुनै किसिमको निर्देशिका जारी गरेको छ भने त्यो निर्देशिका र त्यो आचार संहिता त्यो विद्यालयको छनौट समितिले पालना गर्नुपर्नेछ भनेर स्पष्ट रूपमा ऐनले बाँधिदिएका, नियमावलीले बाँधेका कारणले गर्दा शिक्षक सेवा आयोगले जुन प्रक्रिया अप्नाएर छनौट गर्छ त्यो प्रक्रिया उहाँहरूले अप्नाउनै पर्छ र त्यसका लागि कम्तीमा सार्वजनिक सूचना जारी गर्ने, विज्ञापन गर्ने, निवेदन आह्वान गर्ने र आएका निवेदनहरू नियमअनुसारको, जस्तै तपाईँको केही शर्तहरू छन् त्यसभित्र, जस्तै स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको, कसैलाई जस्तै अध्यापन अनुमति पत्रको अनिवार्य प्रोभिजन केही क्षेत्रलाई खुला छ, जस्तै तपाईँको प्राविधिक क्षेत्र संस्कृत शिक्षालाई स्थायी अध्यापन अनुमति पत्र नभए पनि हुने भनेर स्पष्ट रूपमा लेखेको छ। ती बाहेकका क्षेत्रमा स्थायी अध्यापन अनुमति पत्र भएको, 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको, अब यी विभिन्न क्राइटेरियाहरू छन्, ती क्राइटेरियाभित्र पर्ने नेपाली नागरिकबाट आवेदन लिएर उहाँहरूले चाहिँ छनौट प्रक्रिया अनुसारै छनौट गर्छ।
यो आंशिक शिक्षकहरूको सन्दर्भमा पनि त्यही कुरा लागू हुन्छ?
आंशिक शिक्षकको सन्दर्भमा अब ऐन नियम कानुनमा केही स्पष्ट बोलेको अवस्था चाहिँ छैन। अब आंशिक शिक्षक भनेको अब तत्कालको त्यो एउटा कन्ट्र्याक्ट बेसिसमा, एउटा सम्झौता बेसिसमा गर्ने हो। त्यो सम्झौता बेसिसमा गर्ने क्रममा अब स्कुलले पिरियड बेसिसमा लगाएको हकमा चाहिँ अब त्यो स्पेसल जनशक्तिलाई अब उनीहरूले सम्झौता, दोहोरो सम्झौताका आधारमा लाउन सक्ने अवस्था चाहिँ रहन्छ त्यो। अब त्यो पर्मानेन्ट बेसिस चाहिँ होइन, अब त्यो चाहिँ 1-2 महिना 2-4 पिरियड पढाउने अनि त्यसपछि चाहिँ अब आवश्यक भए बोलाउने, नत्र नबोलाउने भएका कारणले गर्दा त्यो चाहिँ अब करार बेसिसमा अगाडि बढेको चाहिँ देखिन्छ। अभ्यासमा चाहिँ कानुनमा त स्पष्ट केही पनि छैन।
हवस्, यो जानकारीको लागि हामीसँग जोडिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हवस् हजुर, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो शिक्षा विकास तथा समन्वय इकाइ कैलालीका शिक्षा अधिकृत प्रतापसिंह धामी। सामुदायिक विद्यालयहरूले विद्यालयमा शिक्षक तथा कर्मचारी भर्ना गर्नुपर्दा अवलम्बन गर्नुपर्ने नियम कार्यविधिको बारेमा हामीसँग संवाद गर्नुहुँदै धनगढी उपमहानगरपालिकाले आफू खुसी कर्मचारी निकटका व्यक्तिलाई जागिर खुवाउने तयारी गरेको प्रसङ्गमा म कुराकानी गर्न गइराखेको छु। मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपाल CMC नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्था INGOसँग धनगढी उपमहानगरपालिकाले लैङ्गिकमा आधारित हिंसा रोकथाम तथा प्रतिकार्य परियोजनाका लागि सम्झौता गरेको थियो। सोही CMCले दुईपटक सूचना जारी गरेर विभिन्न पदमा कर्मचारी माग गरेको दावी गरेको छ र त्यही सूचना अनुसार 1.5 महिनापछि 27 जना संक्षिप्त सूचीमा परेको भन्दै मङ्सिर 10 गते शुक्रबार धनगढी उपमहानगरपालिकाले अन्तर्वार्ताका लागि 27 जनालाई बोलाएको छ र त्यसका लागि लिखित परीक्षा बिना नै सिधै अन्तर्वार्तामा बोलाइएको भन्ने कुराहरू आएको छ र यसरी उपमहानगरपालिकाले INGOसँग मिलेर सुटुक्क आफू निकटका व्यक्तिलाई जागिर खुवाउने तयारी गरेको भनेर विरोध भएको छ। यही प्रसङ्गमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि नेकपा एमाले धनगढी उपमहानगरपालिकाका संयोजक अध्यक्ष रामचन्द्र जोशीलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछन् हाम्रो आरडीजीले। आरडीजीलाई म मेरो मोबाइलबाट उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु।
तपाईँले डायल गर्नुभएको
लिखित परीक्षा बिना नै अन्तर्वार्तामा बोलाएको भनेर गुनासो गरिएको छ र यो विषयमा दिनेश खबरमा पनि समाचार सामग्री प्रकाशित भएको छ। यो विषयलाई गम्भीर रूपमा लिएको भनेर विभिन्न राजनीतिक दलका नेताहरूले बताएका छन्।
फाल्गुन 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि घर परिवारमा खटी आउने कर्मचारीहरूलाई सन्तुष्टि विज्ञप्ति उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ।
नेकपा एमालेका नगर संयोजक रामचन्द्र जोशी, नगर अध्यक्ष रामचन्द्र जोशीलाई हामी टेलिफोन सम्पर्कमा जोड्दैछौँ यो विषयमा कुराकानी गर्नको लागि,
मेरो गणना, मेरो सहभागिता। यही फाल्गुन 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि घर परिवारमा खटी आउने कर्मचारीहरूलाई सत्यपत्ती उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ।
तर उहाँको मोबाइल रिसिभ भइराखेको छैन। मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपालले धनगढी उपमहानगरपालिकामा
मेरो गणना, मेरो सहभागिता। यही फाल्गुन 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि घर परिवारमा खटी आउने कर्मचारीहरूलाई सत्यपत्ती विज्ञप्ति उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग गर्नुहोला।
लैङ्गिकतामा आधारित हिंसा रोकथाम तथा प्रतिकार्य परियोजना बीच भएको सम्झौता बमोजिम नगरपालिकाको नेतृत्वमा मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपालको प्राविधिक सहयोगमा 2078 6 महिना 19 गते प्रथम पटक र 78 7 महिना 8 गते दोस्रो पटक कर्मचारी आवश्यकता सम्बन्धी प्रकाशन गरेको सूचना बमोजिम प्राप्त आवेदन अनुसार उल्लेखित मापदण्ड पूरा गरी तफसिल बमोजिमका उम्मेद्वारहरू मामला व्यवस्थापक, सामुदायिक मनोसामाजिक संयोजक र सामुदायिक मनोसामाजिक कार्यकर्ता पदका लागि संक्षिप्त सूचीमा पर्न सफल भएको सूचना प्रकाशित गरेको छ र जसमा 27 जना उम्मेद्वारहरू उत्तीर्ण भएको बताइएको छ र यसको अन्तर्वार्ताको मिति शुक्रबार बिहान 9 बजे तोकिएको छ।
तपाईँले डायल गर्नुभएको नम्बर कृपया प्रयास।
आइएनजीओले गर्ने काम उपमहानगरपालिकाले गर्न थालेपछि नगरवासीले त्यो कार्यको खुलेर विरोध गरेका छन्। सीएमसी नामक आइएनजीओले मागेको मामला व्यवस्थापक, सामुदायिक मनोसामाजिक कार्यकर्ता, संयोजक तथा सामुदायिक मनोसामाजिक कार्यकर्ता छनौटमा उपमहानगरकै हालीमहाली देखिएको भनेर गुनासो गरिएको छ। उपमहानगरपालिकाकै नेतृत्वमा मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपालका लागि पदाधिकारी छनौट गरिन लागेको बताइएको छ। उपमहानगरपालिकाले गैर सरकारी संस्थाहरूको प्रयोग गरेर कार्यकर्ता तथा आफू निकटका व्यक्तिलाई जागिर खुवाउन थालेपछि नगरवासीले सो कार्यको विरोध जनाएका छन्। यस विषयमा म राजनीतिक दलका नेताहरूसँग कुराकानी गर्ने प्रयास गर्दैछु। भर्खरै नवनिर्वाचित रामचन्द्र जोशी नेकपा एमालेका नगर अध्यक्ष हुनुहुन्छ। उहाँको मोबाइल रिसिभ भइराखेको छैन। उहाँलाई फेरि म प्रयास गर्दैछु टेलिफोन सम्पर्कमा जोड्नको लागि र त्यसपछि एकीकृत समाजवादीका धनगढी नगर अध्यक्ष मदनराज रेग्मीसँग कुराकानी गर्नेछु र माओवादी केन्द्रका नगर संयोजकसँग पनि कुराकानी हुन सकिराखेको छैन।
यही फाल्गुन 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि घर परिवारमा खटी आउने कर्मचारीहरूलाई उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न विभाग हार्दिक अनुरोध गर्दछ। मेरो गणना, मेरो सहभागिता।
यो विषयमा उहाँहरूले बोल्ने बताउनु भएको थियो।
यही फाल्गुन 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि घर परिवारमा खटी आउने कर्मचारीहरूलाई उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न विभाग हार्दिक अनुरोध गर्दछ।
अहिले भने मोबाइल रिसिभ नगर्ने स्थितिमा रामचन्द्र जोशी पुगेको देख्न सकिन्छ। नेताहरू नै डराउने मानसिकताबाट ग्रसित भएको देखियो।
मेरो गणना, मेरो सहभागिता। यही फाल्गुन 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि घर परिवारमा खटी आउने कर्मचारीहरूलाई उपलब्ध गराई राष्ट्रिय जनगणना 2078 सफल पार्न केन्द्रीय तथ्याङ्क विभाग माफ गर्नुहोला, तपाईँले
रामचन्द्र जोशी भर्खरै नवनिर्वाचित नगर अध्यक्ष नेकपा एमालेका, उहाँले चाहिँ बोल्छु भनेर पनि फोन उठाउनु भएन। यसपछि म नेकपा माओवादी केन्द्रका नगर संयोजक भनेर मलाई बताउनु भएको थियो निर्मल शाहजीलाई म टेलिफोन सम्पर्कमा जोड्दैछु।
फाल्गुन 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य प्रश्नावली भर्नको लागि घर परिवारमा।
उहाँसँग कुराकानी यतैबाट गर्ने भनेर सोचिराखेको छु। एनजिओ आइएनजिओको नाममा उपमहानगरपालिकाले कर्मचारी छनौट गर्ने विषयले कहीँ कतै तालमेल खाएको छैन, तर धनगढी उपमहानगरपालिका की महिला शाखा विकास प्रमुख अनिता बुढाहरूले भने विकट 7वटा वडाभित्र काम गर्ने गरी लिखित परीक्षा बिना नै अन्तर्वार्ताका लागि संक्षिप्त सूची जारी गरेको बताएका छन् र विज्ञापन गर्दाखेरि सम्बन्धित वडामा काम गर्न सम्बन्धित वडाकै स्थानीयलाई जागिर दिने उद्देश्यले विज्ञापन गरिएको, तर अहिले सर्ट लिस्टिङ गर्दाखेरि को कहाँको हो भन्ने कुराहरू पनि नखुलाएकोले थप आशंका बढेको भनेर चाहिँ बताइएको छ। हामीसँग कुराकानी गर्नको लागि नेकपा एमालेका नगर अध्यक्ष रामचन्द्र जोशी जोडिनु भएको छ। रामचन्द्रजी, स्वागत छ नागरिक सवालमा, नमस्कार।
धन्यवाद हजुर।
यो चाहिँ धनगढी उपमहानगरपालिकामा मानसिक स्वास्थ्य तथा परामर्श सेवा केन्द्र सञ्चालन गर्नको लागि लैङ्गिकतामा आधारित हिंसा तथा रोकथाम तथा प्रतिकार्य परियोजना सञ्चालनको लागि यो विज्ञापन माग भएको र सो विज्ञापन अनुसार केही वडाहरूमा काम गर्नको लागि कर्मचारी विभिन्न मामला व्यवस्थापक, सामुदायिक मनोसामाजिक कार्यकर्ता संयोजक, सामुदायिक मनोसामाजिक कार्यकर्ता भनेर विज्ञापन गरेको रहेछ। तत्त वडाका स्थानीयहरूलाई नै जागिर दिने भन्ने किसिमले चाहिँ विज्ञापन गरिएको, तर अहिले सर्ट लिस्टिङ गर्दाखेरि को कहाँको भन्ने कुराहरू पनि नखुलाएको भएर यसमा मिलेमतोमा उपमहानगरपालिकाले आफू निकटका कर्मचारी भर्ना गरेको भन्ने गुनासो आएको छ। यो विषयमा तपाईँहरूको ध्यानाकर्षण भएको छ? यो कर्मचारी भर्नाका कुराहरू आफूसी गरिँदै आएका छन् विगतदेखि आजसम्म। यस्तो कुरालाई अब छानबिन गर्ने के कस्तो हो भनेर बाहिर ल्याउनुहुन्छ, यसको प्रतिरोध गर्नुहुन्छ तपाईँहरू?
यसमा तपाईँले मलाई जुन जानकारी गराउनु भयो, यसमा चाहिँ जानकारी गराएहरूको हामीले के भन्छौँ भने जुनसुकै एउटा सङ्घ संस्थादेखि लिएर स्थानीय सरकार लगायतकाले जुन कर्मचारी भर्ना गर्ने जुन किसिमको पद्धति र नीति छ, त्यो नीतिलाई कसैले पनि मिच्न मिल्दैन। त्यो नीतिलाई नीतिगत रूपमा त्यसका क्राइटेरिया छन्। सुरुमा त्यसको भ्याकेन्सी गर्ने, भ्याकेन्सी गरिसकेपछि त्यसपछि भ्याकेन्सीको आधारमा जति निवेदन पर्छ त्यो निवेदनको आधारमा अनि सर्टिफिकेट गरेर त्यसपछि गर्नुपर्ने हुन्छ। यदि त्यो नगरपालिकाले त्यस्तो गरेको छ भने त्यस विरुद्ध खासै त्यो गरेको छ, त्यो हाम्रो पार्टी त्यसमा चाहिँ सहमत पनि रहँदैन। त्यो कुरा जुन गरेको छ त्यो गलत कुरा जुन छ त्यसको कुरा चाहिँ बाहिर ल्याउन हामी एकदम सक्षम हुन्छौँ। र हाम्रो तर्फबाट हामी के भन्न चाहन्छौँ भने जुनसुकै एउटा सामान्य त्यो त अब नगरपालिकाले गर्यो भन्ने कुरा तपाईँले भनिराख्नुभएको छ। अनि एउटा कुरा अर्को कुरा के बुझ्नु होला भने यहाँ सङ्घ संस्थाले पनि सामान्य कर्मचारी भर्ना गर्दा नीति फलो गरेर जुन तपाईँको कर्मचारी भर्ना गर्नेको जुन 15 दिनको एक महिनाको जुन सूचना छ त्यो सूचनाको आधारमा यदि गरेको छैन भने त्यो स्वतः नै खारेज हुनुपर्छ।
र यो धनगढी उपमहानगरपालिकाले कसरी चाहिँ काम गरेको छ भन्ने कुराको छानबिन गर्नुहुन्छ तपाईँहरूले? त्यो सबै विवरणहरू माग गर्नुहुन्छ?
त्यसको लागि चाहिँ हामीले अब तपाईँले यो कुरा जानकारी गराइसकेपछि यो कुरा चाहिँ मिडिया मार्फत आइरहेको छ, यो तुरुन्त यसको के छ यथार्थ चित्रण बाहिर आउनुपर्छ भनेर हामी जानकारी गर्छौँ र उसलाई जानकारी गराउँछौँ। र यदि त्यसो कुरा उनीहरूले नै नियतवश रूपमा उनले आफ्ना मान्छे भर्ना गर्ने विषय गरेको छ भने त्यसमा चाहिँ हाम्रो पार्टीले के गर्नुपर्छ त्यो कुरा सम्पूर्ण कुरा गरेर त्यसको विरुद्धमा हामी जान्छौँ।
शुक्रबारको लागि अन्तर्वार्ताको मिति तय भएको छ, त्योभन्दा अगाडि नै तपाईँहरू उपमहानगरपालिकामा गएर विवरण माग्नुहुन्छ?
यसको लागि चाहिँ अब तपाईँलाई थाहा छ नेकपा एमालेको राष्ट्रिय महाधिवेशन कति तय भएको र कतिपय साथीहरू महाधिवेशनको लागि चाहिँ उहाँहरू आफ्नो गन्तव्यमा गइराख्ने बेला आज कहिले हामी पनि जाने भन्ने कुरा छ। त्यो तपाईँले जानकारी गराइसके आजै यदि धनगढी नगर पालिकाभित्र त्यो कुरा भएको छ भने आजै नै सोधेर तपाईँले यो कुरा भन्ने कुरा आएको छ त्यसलाई चाहिँ यस्तै पनि गर्नु पर्यो भनेर म नगर अध्यक्षका हैसियतले आजै जानकारी गराउँछु।
र उपमहानगरपालिकाभित्र यसरी अन्य कर्मचारीहरू पनि भर्ना गरिन्छन् भन्ने कुराहरू पनि आएको छ, त्यसमा पनि तपाईँहरूको ध्यानाकर्षण नभएको भनेर चाहिँ गुनासो गरिन्छ नि बाहिर?
विगतमा कति कति कुराहरू जानकारी हामीलाई थिएन र संयन्त्रका दृष्टिकोणले पनि करिब करिब तपाईँहरूको पहिला पार्टी संयन्त्रको हिसाब हुन्थ्यो, त्यसको लागि जब यहाँ नगर स्थानीय चुनाव भइसकेपछि करिब करिब पार्टीको प्रतिनिधित्व गराउने काम उहाँले खासै गरिरहनु भएको छैन। र लगत्तै पनि तपाईँलाई थाहा छ अस्ति नै सुदूरपश्चिममा भयानक अब यो बेमौसमी जुन किसिमको मनसुन आयो, त्यो मनसुनले जुन क्षति भयो त्यो क्षति भइसकेपछि सबै ठाउँमा एक किसिमको तपाईँको संयन्त्र बनाएर त्यसको अध्ययन लिएर डाटा लिएर यसलाई अब त्यसपछि त्यो डाटामा साँच्चीकै कसलाई मार परेको छ, मार परेर साँच्चै किसानलाई राहत दिनुपर्छ भन्ने एक दिन चाहिँ मिटिङ बोलाएको थियो र त्यो मिटिङभन्दा बाहेक हामी त्यहाँ बस्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभयो र त्यो कुरा पनि उहाँहरूले गरिरहनु भएको छैन। यो कुरामा के देखिन्छ भन्नुहुन्छ भने यो धनगढी नगरपालिकाको जुन किसिमको संयन्त्र छ उहाँहरूको मनपरी तन्त्र र उहाँहरूले यो जुन लोकतन्त्र आइसकेपछि जुन गर्नुपर्ने जुन तन्त्रले साँच्चै पाउनुपर्ने जुन राहतका कुराहरू छन् र अनुभूतिका कुराहरू छन्, यो अनुभूति नदेखेको कुरा चाहिँ एकदम जनगुनासोको रूपमा तपाईँले भनेपछि आइरहेको छ। यसको प्रतिवाद गर्नु एकदम जरुरी देखिन्छ। र अस्तिको यो बारेको कुरा गरिरहँदा उहाँले करिब करिब व्यवस्थापन एउटा किसिमको तपाईँको एउटा टिम बनाएर त्यसमा पनि ल तपाईँ निरन्तर बस्नु छलफल गर्छौँ भन्नु अनुमान गर्ने कुरा भएको छ। अनि त्यो तथ्य जति डाटा कसले कति पायो के भएको छ त्यो ल्याएर त्यसपछि ल सार्वजनिक गर्ने भन्ने कुरा पनि गरिरहेको छैन। अब यी लगायतका कुराहरू धनगढी नगरपालिकाले अलि अप्ठ्यारो पाइरहेको अवस्थामा अब हाम्रो पार्टीको धारणा के रहन्छ, आज तपाईँले भनिसकेका कारणले कर्मचारी उहाँहरूले बिचमा चाहिँ आफ्ना विभिन्न कर्मचारीहरूलाई त्यो मापदण्ड नपुर्याएर बिचमा जुन भर्ना गरेको छ, त्यो भर्ना गरेको जति पनि कर्मचारीहरू छ त्यो कुरा अब केही सीमित व्यक्तिलाई उहाँहरूले त्यत्तिकै व्यापारीको रूपमा के रूपमा राख्नु भएको छ त्यो खासै थाहा भएन। यदि उहाँले प्रक्रिया नपुर्याएर कुनै गरिएको छ भने त्यसको चाहिँ हामी हाम्रो पार्टीतर्फबाट गर्ने कुरा प्रतिबद्धताको रूपमा लिन चाहन्छौँ र हामीले त्यो कुरा त्यो यदि प्रक्रिया भएको छैन तुरन्त सच्याउनुपर्छ भन्छु। र तपाईँले आज अहिले उठाइरहनु कुरा पनि म तुरन्तै नै तपाईँले आज नै हामी चितवनपछि आज हिँड्नुपर्ने छ। त्योभन्दा पहिला तपाईँ धनगढी नगरपालिकाभित्र यो कुरा सुनिन आएको छ, यदि यो यथार्थ साथै सत्य हो भने यसलाई चाहिँ तपाईँले अहिले स्थगन गर्नुपर्छ र हामी बिचमा महाधिवेशन भएको कारणले यो छलफल गर्नुपर्छ भन्ने मैले कुरा राख्छु।
हवस्, यो कुराकानी गर्नको लागि हामीसँग जोडिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका धनगढी उपमहानगरपालिका अध्यक्ष रामचन्द्र जोशी, नेकपा एकीकृत समाजवादीका धनगढी उपमहानगरपालिका अध्यक्ष मदनराज रेग्मीसँग कुराकानी गर्नेछु। धनगढी उपमहानगरपालिकाले मनपरी ढङ्गले कर्मचारी भर्ना गर्न खोजेको विषयमा उहाँसँग कुराकानी गर्नेछु। उहाँको पार्टीको यो विषयमा ध्यानाकर्षण भएको छ छैन भनेर मैले कुराकानी गर्नेछु। र त्यसपछि नेपाली काङ्ग्रेस कञ्चनपुरका नेता हरिप्रसाद बोहरासँग मैले कुराकानी गर्नेछु। टेलिफोन सम्पर्कमा आरडिजीले मदनराज रेग्मीलाई जोड्दै हुनुहुन्छ। उहाँसँग पनि मैले धनगढी उपमहानगरपालिकाले मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपालका लागि पदाधिकारी छनौट गर्दाखेरि नियम मिचेको भनेर जुन खबरहरू आएको छ, सो विषयमा उहाँहरूले के गर्नुहुन्छ, यो कुराको सत्यापन गर्नुहुन्छ हुँदैन भनेर कुराकानी गर्नेछौँ। एनजिओ आइएनजिओको नाममा उपमहानगरपालिकाले कर्मचारी छनौट गर्ने विषय कहीँ कतै तालमेल खाएको छैन भन्ने कुराहरू आएको छ। हामीसँग कुराकानी गर्नको लागि नेकपा एकीकृत समाजवादीका धनगढी उपमहानगरपालिकाका अध्यक्ष मदनराज रेग्मी जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्ते नारायण सर।
हजुर, यो यहाँहरूको धनगढी उपमहानगरपालिकाले कर्मचारी छनौट गर्दाखेरि, भर्ना गर्दाखेरि, त्यसपछि विकास निर्माण गर्दाखेरि के गरिराखेको छ, कस्तो गरिराखेको छ भनेर यहाँहरूले त निगरानी गरिराख्नुपर्ने हुन्छ होला। त्यो गर्न सक्नुभएको छ जस्तो लाग्छ या लाग्दैन?
नारायण सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। राज्यका सबै निकायहरूले प्रशासन सुष्ठु ढङ्गले दिलाएका छन् कि छैन भन्ने कुरा निगरानी गर्नुपर्ने सबै नागरिक समाजदेखि राजनीतिक दल सबै सचेत नागरिकको कर्तव्य हुन जान्छ। हाम्रो पनि कर्तव्य हो। तपाईँलाई थाहा छ, हाम्रो पार्टी भर्खरै हामी नयाँ पार्टीका रूपमा जुर्मुराउँदैछौँ। हामी आफ्ना समितिका भेला सम्मेलनहरू गर्दैछौँ। धेरै चासो यो पार्टीका हैसियतले हामीले दिन सकेका त छैनौँ, तर पनि यस्ता गतिविधिहरू तपाईँले अहिले भर्खरै उठाउनु भएको कुरा, यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। यस्ता कुराहरू सूक्ष्म दृष्टिकोणले हामीले हेर्नुपर्छ भन्ने मान्यता चाहिँ हामी राख्छौँ।
जुन यो आइएनजिओको प्रयोग गरेर निकटका व्यक्तिलाई जागिर खुवाउन खोजियो भनेर आएको छ, जसमा सम्बन्धित ओडाका स्थानीयहरूलाई जागिर काममा लगाउने भनेर पहिला विज्ञापनमा त्यो उल्लेख थियो, तर सर्ट लिस्टिङ हुँदाखेरि त्यसरी चाहिँ कुन ओडाको हो भन्ने कुरा खुलाइएको छैन, जसले गर्दाखेरि अब आफ्नो ओडाको नपरेर कतै अन्तको मान्छेलाई जागिर दिन खोजियो कि भनेर चाहिँ आएको छ, सम्बन्धित वडाका मान्छेहरूले नै पनि भनेको अवस्था छ। अब यसको चाहिँ के हो भनेर तपाईँहरू खोजीनीति गर्नुहुन्छ?
नारायण सर, यो विषय मैले तपाईँको यस सञ्चार माध्यमबाट थाहा पाएँ। खास गरिकन हामी सबै क्रियाकलापहरू, चाहे विकास निर्माण कार्यक्रम हुन्, चाहे कुनै पनि कर्मचारी भर्ना गर्ने कुरा हुन्, कानुन सम्मत रूपमा राज्यले निर्दिष्ट गरेको नीतिभित्रै रहेर गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। यो कर्मचारी भर्ना गर्ने कुरा पनि अलिकति अनियमित ढङ्गले आयो कि भन्ने कुरा तपाईँको सञ्चार माध्यमबाट नै हामीले जानकारी पाएका छौँ। यदि यो प्रक्रिया ढङ्गबाट आएको छैन, प्रक्रिया सम्मत छैन, कानुन सम्मत छैन भने यसमा अख्तियार समेत आकर्षित हुने हुन्छ। यो के भएको यो विषयमा चाहिँ हामी बुझ्छौँ। यो विषयले हामीलाई गम्भीर बनाएको छ र हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामी मेयर साहबलाई विनम्रतापूर्वक आग्रह गर्दछौँ, यदि यसमा कहीँ कतै त्रुटि रहेको छ, यो अनियमितता हुन खोजेको छ भने तुरन्त यसलाई खारेज गर्नुहोस्। यो विषयमा चाहिँ हामी हाम्रो पार्टीको गम्भीर ध्यान भएको हुनाले हामी यो विषयमा खोज्ने अवश्य गर्छौँ,
10 गते शुक्रबारको लागि अन्तर्वार्ताको मिति तोकिएको छ, त्योभन्दा अगाडि नै के हो भनेर यहाँहरूले खोजीनीति गर्नुहुन्छ?
अवश्य गर्छौँ।
हवस्, यो कुराकानी प्रतिबद्धताको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु, कुराकानी गर्ने समय दिनुभएकोमा।
धन्यवाद सर।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो एकीकृत नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका धनगढी उपमहानगरपालिका अध्यक्ष मदन राज रेग्मी। बैतडी काङ्ग्रेसको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बैतडी काङ्ग्रेस सभापतिमा चन्द विजयी भएका छन्। नेपाली काङ्ग्रेस बैतडी जिल्ला कार्य समितिको सभापतिमा चतुरबहादुर चन्द विजयी भएका छन्। 809 मत प्राप्त गर्दै चन्द सभापतिमा निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी शिवराज भट्टले 489 मत प्राप्त गरेका छन्। उपसभापतिमा वीरबहादुर विष्ट र खगेन्द्र सिंह धामी निर्वाचित भएका छन्। सचिवमा प्रेमबहादुर चन्द, देवराज जोशी विजयी भएका छन् भने सहसचिवमा दिपेन्द्र बहादुर चन्द र दशरथ सिंह चाँड विजयी भएका छन्। यो थियो बैतडी काङ्ग्रेसको चतुरबहादुर चन्द देउवा पक्ष अथवा संस्थापन पक्षलाई हराउँदै जिल्ला सभापतिमा निर्वाचित भएका हुन् र उनको प्यानलका अधिकांश व्यक्तिले जित हासिल गरेका छन्। वीरबहादुर विष्ट मात्रै शिवराज भट्ट प्यानलबाट निर्वाचित भएका छन्। नेकपा माओवादी केन्द्रका नेता निर्मल शाह हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
हेलो,
हजुर हजुर, नमस्ते।
नमस्ते।
म दिनेश खबरबाट बोल्दैछु, नारायण अवस्थी, नागरिक सवालबाट। यहाँलाई मैले के छ, बोल्न सक्ने अवस्था छ? तपाईँसँग समय छ?
समय छ सर।
यो धनगढी उपमहानगरपालिकाले कर्मचारी भर्ना गरेको प्रसङ्गमा मैले तपाईँहरूसँग कुराकानी गर्दै थिएँ। धनगढी उपमहानगरपालिकामा एउटा आइएनजिओ मार्फत कर्मचारी भर्ना गर्नको लागि 27 जनाको सर्ट लिस्टिङ गरिएको छ र त्यो सर्ट लिस्टिङ जसरी विज्ञापनमा खुलाएको बेहोरा अनुसार आएन भनेर चाहिँ गुनासो गरिएको छ। यो प्रसङ्गमा तपाईँहरूको पनि ध्यान आकर्षण भएको र यसमा के भएको हो वास्तविकता भनेर यहाँहरूले उपमहानगरपालिकासँग सम्पूर्ण विवरणहरू मगाएर सार्वजनिक गर्नुहुन्छ?
ए, यो कुराहरू ठ्याक्कै अलिकति जानकारीमा आएन सर। हाम्रो पार्टीको आन्तरिक व्यस्ततामा हामी व्यस्त छौँ। यदि त्यसो भएको हो भने यो अब सार्वजनिक सरोकारको विषय हो, समग्र सबैको सरोकारको विषय।
हजुर,
यसलाई चाहिँ हामी आन्तरिक रूपमा बुझ्छौँ र यसरी बुझेर चाहिँ हामी प्रतिक्रिया हाम्रो धारणा सार्वजनिक गर्छौँ।
हवस् हवस्, यो छोटो यहाँको जवाबको लागि म धन्यवाद दिन चाहन्छु। नेकपा माओवादी केन्द्रका नेता निर्मल शाह हुनुहुन्थ्यो। अहिले राजनीतिक दलका महाधिवेशन अधिवेशन भएका कारणले गर्दाखेरि पनि सबैको नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी सबैको अहिले अधिवेशनहरू महाधिवेशनहरू चलिराखेको स्थितिमा सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ र यो बीचमा धनगढी उपमहानगरपालिकाले भने 27 जना कर्मचारीहरूलाई भर्ना गर्न खोजेको भनेर अब चाहिँ समाचारहरू बाहिर आएको छ। यसै प्रसङ्गमा मैले योभन्दा अगाडि कुराकानी गरेको थिएँ र नेपाली काङ्ग्रेसको नेतृत्व छनौटको क्रममा फरक फरक परिदृश्यहरू देखा परेका छन्। जिल्लामा नेतृत्व गरिसकेका दुई दुई पटक जिल्ला सभापति भएका व्यक्तिहरू पराजित हुने क्रम जारी रहेको छ। नयाँ नेतृत्व आइराखेको छ, युवाहरूको आकर्षण पनि राजनीतिमा बढेको भनेर यसलाई अर्थ्याइएको छ। यसै गरी कैलालीमा काङ्ग्रेस सभापतिका दावेदार बम महाधिवेशन प्रतिनिधिमा केवल एक मतले विजयी भएका छन्। कैलाली क्षेत्र नम्बर 4बाट नेपाली काङ्ग्रेस को जिल्ला सभापति पदका दावेदार प्रकाश बहादुर बम महाधिवेशन प्रतिनिधिमा विजयी भएका छन्। बम एक मतले विजयी भएका हुन्। उनको 258 मत पाएका छन् भने उनीसँग पराजित हुनेले 257 मत प्राप्त गरेका छन्। क्षेत्रीय समितिमा भने बम निकट पुरै प्यानल नै पराजित भएको छ। यस्तै सुनिल भण्डारी 306, वीरेन्द्र भट्ट 301, उत्तम बहादुर कठाई 290, गोपाल बहादुर देउवा 279, टेकराज जोशी 287, रामबहादुर कलेल 270, ध्रुवराज भट्टराई 258, प्रकाश बहादुर देउवा 265 ले पनि महाधिवेशन प्रतिनिधिमा विजय हासिल गरेका छन्। यस्तै शेरबहादुर देउवा, यज्ञबहादुर महरा, ईश्वरी रावल, बसन्ती ओझा, धना थापा, रमेश ताम्राकार, चन्द्रा भुल, यज्ञराज चौधरी, विदेशनी चौधरी, राजु भट्टराई, भीम गौतम, ईश्वरी विष्ट, कमला ओझा, भगवती ओझा र तुलसी देवकोटा पनि महाधिवेशन प्रतिनिधिमा विजय भएका छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 4 को यो मत परिणामको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। डोटीमा काङ्ग्रेसका सभापति का लागि दोस्रो चरणको चुनाव हुने, वर्तमान सभापति पहिलो चरणबाटै आउट भएको चाहिँ प्रसङ्ग आएको छ। यसै गरी कञ्चनपुरमा पनि वर्तमान सभापति महाधिवेशन प्रतिनिधिमै क्षेत्रीय अधिवेशनबाटै पराजित भएको खबरहरू हिजै आइसकेको थियो। डोटी काङ्ग्रेसको सभापतिका लागि दोस्रो चरणको चुनाव हुने भएको छ र वर्तमान सभापति पहिलो चरणबाटै आउट भएका छन्। डोटी काङ्ग्रेसको सभापतिका लागि दोस्रो चरणको चुनाव हुने भएको छ। आज भएको चुनावमा कसैले पनि 50% बढी मत ल्याउन नसकेपछि दोस्रो चरणको चुनाव हुने भएको हो। आज भएको मतदानमा हिजो भएको मतदानमा 1085 मत खसेकोमा नरेन्द्र बहादुर सिंहले 358, भूमिराज बडुले 342, प्रदीप कुमार देउवाले 214, नरबहादुर ढाँटले 91 र टेकराज ओझाले 34 मत पाएका थिए। सर्वाधिक मत ल्याउने सिंह र बडुबीच फेरि सभापतिका लागि चुनाव हुने निर्वाचन समितिले जनाएको छ। वर्तमान सभापति देउवा भने पहिलो चरणको चुनावबाटै बाहिरिएका छन्। सिंह र बडुले तेस्रो भएका देउवा, चौथो भएका नरबहादुर ढाँट र पाँचौं भएका टेकराज ओझाको साथ लिन सक्नेछन् र जसले बढी मत पायो त्यही सभापति हुनेछ। दुईजना बीच प्रतिस्पर्धा हुने भएको छ डोटीमा। यो डोटीको प्रसङ्गपछि बैतडीको मैले यहाँहरूलाई प्रसङ्ग भनिसकेँ। कञ्चनपुरको अवस्थाबारे पनि तपाईँहरूलाई म जानकारी गराइहालौँ। कञ्चनपुरमा पनि महाधिवेशनबाट सभापति, जिल्ला सभापति भइसकेका हरिप्रसाद बोहरा क्षेत्रीय अधिवेशनबाटै पराजित भएका छन्। रमेश लेखकका स्वकीय सचिव जोशी महाधिवेशनबाटै पराजित भएका छन् कञ्चनपुरमा। यसै गरी नेपाली काङ्ग्रेसको प्रतिनिधि सभा क्षेत्रीय अधिवेशनमा कञ्चनपुर क्षेत्र नम्बर 2 को सभापतिमा लालबहादुर सिंह विजयी भएका छन्। एनपी साउथ प्यानलका लालबहादुर सिंह दोब्बरभन्दा बढी मतान्तरले क्षेत्रीय सभापतिमा निर्वाचित भएका छन्। यो चाहिँ कञ्चनपुरमा काङ्ग्रेस कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 मा केन्द्रीय सदस्य रमेश लेखक निकट प्यानल विजयी भएको छ। कञ्चनपुरमा एनपी साउथ र रमेश लेखक समूहका बीच तीव्र प्रतिस्पर्धा भएको बताइएको छ। यो चाहिँ कञ्चनपुरको मैले निर्वाचन क्षेत्र नम्बर 1, 2 र 3 मा सभापतिका उम्मेद्वारहरूको प्रसङ्ग भने। यसै गरी कञ्चनपुरको भीमदत्तकी उपमेयर क्षेत्रीय सचिवमै पराजित भएकी छन्। कञ्चनपुरमा जिल्ला अधिवेशन हुन बाँकी रहेको छ। बाजुरामा योभन्दा अगाडि नै रामसिंह रावल जिल्ला सभापतिमा निर्वाचित भएका छन् र रामसिंह रावलले जिल्ला सभापतिमा निर्वाचन हुनको लागि चुनावमा सहयोग नगरेको भनेर एकजना कर्मचारीलाई निकालेको भन्ने कुरा पनि आएको थियो। बझाङमा पनि नयाँ नेतृत्व योभन्दा अगाडि नै बझाङ र बाजुरामा सँगसँगै चयन भएको थियो। डोटीमा दोस्रो चरणको मतदान हुने भएको छ। कैलालीमा 10 गते जिल्ला अधिवेशन हुने तोकिएको छ। बैतडीमा चतुरबहादुर चन्द जिल्ला सभापति भएका छन्। डडेलधुरामा परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउद जिल्ला सभापतिमा निर्वाचित भएका छन्। दार्चुलामा सहमति हुने प्रयास छ भनेर चाहिँ बताइएको छ। कञ्चनपुरमा जिल्ला अधिवेशन हुन बाँकी रहेको छ। अछाममा पनि जिल्ला अधिवेशनको बारेमा मलाई जानकारी आएको छैन। यो प्रसङ्गसँगै आजको नागरिक सवालबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।